नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, वैशाख 31 को निर्वाचनका लागि भनेर कंग्रेस, एमाले, माओवादी, राप्रपा, नयाँ शक्तिदेखि विवेकशील नेपाली सम्मले गीत बनाएका छन्। कंग्रेस समर्थितले रुख, एमाले समर्थितले सूर्य, माओवादी समर्थितले हँसिया हथौडा, राप्रपा समर्थितले गाई र अन्य पार्टीले पनि आआफ्नो निर्वाचन चिन्हमा भोट खसाल्न आह्वान गर्दै त्यस्ता गीत बनाएका छन्, जुन गीतमा आफू समर्थित पार्टी र तिनका नेता नै महान भनेर चित्रण गरिएको छ। र निर्वाचनका लागि बनाइएका यस्ता गीतहरू कस्ता कस्ता छन्, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
सहर केन्द्रित होइन अब गाउँ गाउँमा पस, तरुण युवा साथी हो चुप लागेर नबस, काङ्ग्रेस हो सुख र दुःखमा, ए सुन साथी हो भोट हालौँ रुखमा, ए बुबा आमा हो भोट हालौँ रुखमा।
यो नेपाली कंग्रेसले स्थानीय तहको निर्वाचनको लागि भनेर सार्वजनिक गरेको गीत हो, जुन गीतमा नेपाली कंग्रेस कस्तो पार्टी हो भनेर र कंग्रेसको चुनावी चिन्ह रुखमा किन भोट हाल्ने भनेर गीतले अपील गरेको छ। नेपाली कंग्रेस जनताको पार्टी भएकोले रुख चिन्हमा भोट हाल्न गीत अपील गर्छ, भोट हालौं रुखमा।
शान्ति अनि अमन चैन देशमा ल्याउने पार्टी हो, त्यसैले त रुखैमा भोट हालौँ साथी हो, काङ्ग्रेस हो सुख र दुःखमा, ए सुन साथी हो भोट हालौँ रुखमा, ए आमा बुवा हो भोट हालौँ रुखमा।
सुनिल थापाको शब्द रहेको छ भने लोक गायिका राधिका हमाल र सुनिल थापाको यो गीतमा स्वर छ।
जनतालाई पहिले अनि पछि पुगे हामीले काम, बीबीपीको सपना पुरा गर्ने हाम्रो काम। जनतालाई पहिले अनि पछि पुगे हामीले काम, बीबीपीको सपना पुरा गर्ने हाम्रो काम, काङ्ग्रेस हो सुख र दुःखमा।
ए सुन साथी हो भोट हालौँ रुखमा, ए आमा बुवा हो भोट हालौँ रुखमा।
र यो अर्को कंग्रेसकै गीत हो जसमा पनि कंग्रेसको नै गुणगान सहित उसैलाई भोट हाल्न अपील गरिएको छ। नयन सिंह महरको परिकल्पनामा जय नेपाल नामको अर्को गीत बनेको छ जसमा सिडी विजय अधिकारीको स्वर छ।
काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान। हो काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान।
र कंग्रेस समर्थक गीतकार, गायक, गायिका र संगीतकारहरूले पार्टीलाई स्थानीय तहको निर्वाचनमा सहयोग पुगोस् भनेर अनेकौं थरीका गीतहरू निकालेका छन्।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने, भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोके हिँडेको छ भाइले।
कंग्रेस भन्दा एमाले पनि के कम? एमाले समर्थक गीतकार, गायक, गायिका र संगीतकारहरूले पनि एमालेलाई स्थानीय तहको निर्वाचनमा सूर्य चिन्हमा मतदान गर्न भन्दै गीत गाएका छन्।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा भन्छन् आमा बाले,
सै पनि एमाले, मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले।
र यो गीतले हजुरबुबा हजुरआमादेखि विदेशमा रहेका सबै दाजुभाइहरूको पहिलो रोजाई एमाले नै भएको भाव व्यक्त गर्दछ।
सही पनि एमाले मै पनि एमाले भन्ने यो गीतमा नेपालका लोकगायक बद्री पङ्गेनी र प्रिया भण्डारीले स्वर दिएका छन् भने पूर्ण परियारले यो गीत लेखेका हुन्। यो गीतको युट्युबमा पनि उत्तिकै चर्चा छ।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो, ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा सबले भन्न थाले,
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो मै पनि एमाले।
र एमाले समर्थक अन्य व्यक्तिले पनि पार्टीलाई सहयोग पुगोस् भनेर निर्वाचन केन्द्रित गीतहरू ल्याएका छन्, जसमा एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गर्न भनिएको छ।
वैशाख 31 भोट हाल्न आउनु है, सातै सूर्य सातै छाप लाउनु है। आयो एमाले, सूर्य झन्डा फरफराउँदै आयो एमाले, गाउँ सहर जनताको घर दैलो देशैभरि छायो एमाले। भोट हाल्न आउनु है, सातै सूर्य सातै छाप लाउनु है। आयो एमाले, सूर्य झन्डा फरफराउँदै आयो एमाले, गाउँ सहर जनताको घर दैलो देशैभरि छायो एमाले। गाउँ सहर जनताको घर दैलो देशैभरि छायो एमाले।
र माओवादीलाई निर्वाचनमा सहयोग पुगोस् भनेर बजारमा ल्याइएको गीतको अंश सुन्नुहोस्।
जनयुद्धले हेपीका जनतालाई उठायो, संविधान र संहिता माओवादीले ल्यायो। त्यसैले अब त म पनि माओवादी, फेरि जुटौँ है साथी, यो देशलाई बनाउने पार्टी हो माओवादी।
म पनि माओवादी नामक यो गीतमा नवीन खड्का टेका पुनले आवाज दिएका छन्। माओवादीको यो चुनावी गीतमा संविधान र संघीयता माओवादीकै एजेन्डा भएको र यसको कार्यान्वयन पनि माओवादीले नै गर्ने भएकोले माओवादीलाई नै भोट हाल्नका लागि जनतालाई आग्रह गरिएको छ। माओवादीले जनताको लागि गरेको त्याग र सङ्घर्षको बारेमा चर्चा गर्दै माओवादीका समर्थक गीतकार, गायक, गायिका र सङ्गीतकारहरूले पार्टीलाई स्थानीय तहको निर्वाचनमा सहयोग पुगोस् भनेर अनेकौं थरीका गीतहरू निकाल्ने क्रम जारी नै छ।
गाउँ नगर घर घर जाउँ, माओवादी केन्द्रलाई विजय गरौँ, विजय गरौँ, विजय गरौँ, विजय गरौँ, विजय गरौँ।
संसदको चौथो ठूलो दल राप्रपाले पनि राप्रपा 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 बोलको गीत निर्वाचनलाई केन्द्रित गरेर ल्याएको छ र गीत यस्तो छ।
वीरताले आर्जेको मातृभूमि नेपाल, राष्ट्रवादी पार्टी हाम्रो राप्रपा, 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 राप्रपा।
राप्रपाका अध्यक्ष कमल थापा आफैले लेखेको राप्रपाको चुनावी गीतमा राज सागरले स्वर दिएका छन्। वीर नेपाली बसेको र वीरताले आर्जेको देशलाई जोगाउन राप्रपा हर हालतमा लागि परेको र राप्रपा मात्र एक राष्ट्रवादी पार्टी भएको भाव यो गीतले व्यक्त गर्ने गर्दछ।
जनसर्वोच्चतामा आस्था राख्ने, धर्म संस्कृति सम्पदा सुरक्षा गर्ने, सबै जातको फुलबारी यो साझा हाम्रो नेपाल, सबल समुन्नत बनाऊ वीरभूमि नेपाल। नेपाली नेपाली हामी वीर नेपाली, यो राष्ट्रलाई जोगाई राख्न जागौ नेपाली। वीरताले
र आफूलाई वैकल्पिक राजनीतिक शक्ति बताउँदै आएको नयाँ शक्ति नेपालको चुनावी गीत हो यो। आए जनता जुटे जनता भन्दै यो गीतले देशमा समृद्धि र आर्थिक विकासको लागि नयाँ शक्ति पार्टीलाई मतदान गर्न अपिल गरेको छ। हिरालाल भुजेलको शब्द स्वर रहेको यो गीतमा बिन्दा आचार्यले साथ दिएकी छिन्। मूलधारको राजनीतिलाई चुनौती दिँदै पछिल्लो समय उदाएको विवेकशील नेपाली पार्टीको चुनावी गीत हो यो।
यसपालि विवेकशील नेपाली। तीन तीनवटा चुनाव आयो, किन चुपचाप नेपाली? के को मतलब नभन्नु है मलाई यस्ता राजनीति। देश बिगार्न बनाउन महत्व हुन्छ भोटको। व्यक्ति हेरी भोट हालौँ, चलखेल नहोस् नोटको। बाचा एउटा गर्छौ अनि व्यवहार अर्कै प्रयोग। नेता खाली झगडामा जनता चाहिँ बिजोग। अब अघि बढ्नु पर्यो सबै युवा साथी। चुनावमा विवेक लाए सबलाई हुन्छ जाति। Vote for Vivekshil Nepali, vote for Vivekshil Nepali, vote for Vivekshil Nepali, vote for Vivekshil Nepali. वरिष्ठ नेताहरू दलालीमै ठिक्क, ती नेताका पारादेखि हामी सबै दिक्क।
अरू पार्टीको गीत लोक आधुनिक शैलीमा छ, तर विवेकशील नेपालीले भने पप शैलीलाई अपनाएको छ।
राजनीति होइन खालि छल नीति गर्छन्, देशको उद्योग बन्द गराई ठुला गफ गर्छन्।
अमृतराज वैद्यले गाएको गीतले पनि विवेकशील नेपाली पार्टीलाई मतदानको लागि आह्वान गरेको छ।
दिनदिनै विदेशिन्छन् देशका युवाहरू, योभन्दा दुर्गति के पो हुनु अरू। खोइ केही राम्रो देख्दिन के भनौँ म अरू। यहाँ बस्ने हामीलाई भएको छ बाँचु कि मरु। Vote for Vivekshil Nepali, vote for Vivekshil Nepali, vote for Vivekshil Nepali, vote for Vivekshil Nepali. रुगा लाग्दा जाँच गर्न दिल्लीतिर हिँड्छन्, देश बनाउने सोच सबै विदेशीलाई दिन्छन्।
गीतमा अहिलेसम्म देशमा धेरै निर्वाचन भए तर उपलब्धि केही भएन, अहिलेसम्म कसैले केही गरेनन् र चलखेल मात्रै भयो।
विकासको नाममा केही काम गर्नु छैन, परिवर्तन ल्याउन यहाँ केही गरे नि होइन।
त्यसैले अब सही व्यक्तिलाई भोट हाल्नुपर्ने र युवा शक्तिले नेतृत्व पाउनुपर्ने भावका शब्दहरू समेटिएका छन्।
बेचिएका युवाहरूको आँसु पुस्ने कसले? रुपियाँको आलु किन घन्टौँसम्म मोल मलाई? मूल्यवान भोट हाल्न बाल छैन कसलाई? अब सोचौँ मनन गरौँ भोट केलाई यसपालि। यो पल्ट हेरौँ सबले विवेकशील नेपाली। सक्षम युवा राजनीतिको नेतृत्वमा आउनु छ, समृद्धिको राजनीति हामीले नै गर्नु छ। गाउँ टोल वडा बन्न युवा अघि सर्नु छ, नेपाली भनेर होइन बनेर देखाउनु छ। Vote for Vivekshil Nepali, vote for Vivekshil Nepali, vote for Vivekshil Nepali, vote for Vivekshil Nepali.
र पछिल्लो पटक सानादेखि ठूला सबै पार्टीहरूले आमसभा घर दैलोमा जाँदा यस्तै गीत गुन्जाउने गर्दछन् र गीत सङ्गीतको माध्यमबाट भोट माग्न सङ्गीतकार, गायक गायिका, रचनाकारहरूदेखि कलाकारहरूसम्म पनि सक्रिय देखिन्छन्।
45 वर्ष मुनि 80% नेपाली, 5 मध्ये 4 45 वर्ष मुनि नेपाली, 50% जनता 22 वर्ष मुनिका नेपाली। खोइ नेतृत्व तहमा यी वर्गका नेपाली। ओ साथी सङ्गी भन नातेदारलाई, यो पल्ट भोट हाल्ने विवेकशील नेपालीलाई। उद्यमी समाज अनि सेवक सरकारको लागि हालौँ भोट यो पालि विवेकशील नेपालीलाई। Vote for Vivekshil Nepali, vote for Vivekshil Nepali, vote for Vivekshil Nepali, vote for Vivekshil Nepali.
दर्शकवृन्द, गीतहरूमा पनि आफ्नै पार्टीको बखान छ र आफ्नै पार्टी ठुलो, आफ्नै पार्टीको नेताले मात्रै विकास गर्न सक्छ र त्यसै कारण आफ्नै पार्टीका मानिसलाई मात्रै भोट हाल्न यस्ता गीतहरूले आह्वान गरिरहेको छ। आखिर यस्तो प्रवृत्ति निर्वाचनमा किन बढ्छ? बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी निर्वाचन केन्द्रित दलका गीतहरूबारे बोलिरहेका छौँ। अब प्रस्तुत गर्छौँ आखिर निर्वाचनमा किन यस्ता गीतहरू बनाइन्छ। अब त्यही सन्दर्भ।
सुन्दा सबैभन्दा प्रिय लाग्ने साहित्यको एक विधा हो गीत।
लेखन र वाचन भन्दा गाएर यसको मिठास थाहा पाउन सकिन्छ। मानवीय संवेदना भावनालाई समेट्ने भएकै कारण गीतको लोकप्रियता छुट्टै पनि छ। लेख्ने भन्दा पनि गाइने विधा भएका कारण गीतको मिठास र लोकप्रियता त्यसमा भरिने सङ्गीत र स्वरमा बढी भर पर्दछ र यसले निर्वाचनमा सबै मानिसलाई आकर्षित गर्न सक्ने भएका कारण सबैजसो पार्टीहरूले निर्वाचनलाई केन्द्रित गरेर यस्ता गीतहरू ल्याउने गर्दछन्।
गीत सङ्गीत भनेको हर चिजको लागि त्यो चाहिँ उपयुक्त। हामीले स्रष्टाले सृजना यस्तो गरेका हुन्छ कि जुन सृजनाहरूले जनमानसको दिल मन जितेको हुन्छ। र यदि राजनीतिक भनौँ यो चुनाव क्षेत्रमा यदि यो सङ्गीत गीतले कुनै कुनै चिजले त्यो महत्त्वपूर्ण भूमिका खेल्छ भने त्यो आवश्यकता होइन कि त्यो उहाँहरूको आवश्यकता हो भने त्यो छ नि जनमाक्षमा जानुको लागि त्यो कुनै नराम्रो कुरा होइन, त्यो जाँदा राम्रो हुन्छ।
प्रचार प्रसारको लागि सहयोगी हुनसक्छ। स्वर राम्रो हुन्छ, गीत राम्रो हुन्छ भनेदेखि, मनपर्ने गीत हुन्छ भनेदेखि चाहिँ सहयोगी हुनु नै पर्छ।
यो सहयोगी नै हुन्छ होइन। तर अहिले अब हामी चाहिँ अहिले चाहिँ कस्तो छ भने यो प्रत्येक नागरिक यति सचेत भइसक्यो कि अब प्रचार गर्नु जरुरी छैन नेपालमा, होइन। म त कतिसम्म भन्छु भने भित्तामा पोस्टर टाँस्ने जरुरी पनि छैन। अब प्रत्येक जनतालाई थाहा छ कि कुन नेता कस्तो छ, कुन पार्टी कस्तो छ, कसलाई भोट दिनुपर्छ भने यति सचेत भइसक्यो। बरु सचेतता चाहिँ नेताहरूलाई दिन जरुरी छ। हाम्रो
सामाजिक रूपान्तरणमा समेत गीतको अहम भूमिका रहने गर्दछ। गीतले मानवीय संवेदनालाई बुझ्ने र रोएका व्यक्तिलाई हँसाउन सक्ने र हाँसेको व्यक्तिलाई रुवाउन सक्ने भाव बोकेकै कारण निर्वाचनमा भोट तान्नका लागि गीत सङ्गीतदेखि कलाकारितामा लाग्नेहरूलाई पार्टी प्रवेश गराउन लछाड मछाड चल्छ। लोक आधुनिक पप गरी गीतका सबैजसो विधाहरूलाई स्थानीय तहको निर्वाचनमा पनि कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपादेखि नयाँ शक्ति र विवेकशील दलहरूले समेत निर्माण गरेका छन् र यसको पछाडि मत तान्ने खेल नै छ भन्छन् जानकारहरू।
निर्वाचनको आफ्नै पाटो छ, सङ्गीत साहित्यको आफ्नै पाटो छ, तर के छ भने त्यो एक अर्काको पूरक पनि त हुने। एउटा निर्वाचन चाहिन्छ, कलाकारलाई पनि चाहिन्छ, साहित्यकारलाई पनि चाहिन्छ, सङ्गीतकारलाई पनि चाहिन्छ। त्यसले गर्दाखेरि यसमा यो जोडिनु कुनै अनुपयुक्त होइन कि उपयुक्त हो जस्तो मलाई लाग्छ।
स्रष्टाहरू पार्टीभन्दा माथि उठ्नुपर्छ र पार्टीको मुनतिर हामी दास बन्यो भने त्यो असली स्रष्टा हुन सक्दैन। हामी सत्य बोल्न सक्दैनौँ। हामी सत्य बोल्ने मान्छे हो, म त सत्य बोल्ने मान्छे हो। पार्टीहरू राजनीतिभन्दा माथि माथि उठ्नुपर्छ।
वास्तवमा गीत समाजको दर्पण हो जसले सिङ्गो समाजलाई बोल्न सक्नुपर्छ र अहिले निर्वाचनको अवस्थामा पनि गीतलाई यसै माध्यमको रूपमा प्रयोग भइरहेको देख्न सक्छौँ हामी। गीत सङ्गीतमा लाग्नेहरूको पनि आफ्नो राजनीतिक आस्था र विचार छ अनि त्यही आधारमा गीतहरू निर्माण हुन्छन् र निर्वाचनलाई केन्द्रित गरेर गाइन्छ पनि। तर मतदाता भने गीतलाई हेरेर झुक्किनु हुँदैन।
दर्शकवृन्द, यो समाज जस्तै गीत सङ्गीत क्षेत्रमा लाग्नेहरू पनि विभाजित छन्। गीत जतिसुकै राम्रो र कर्णप्रिय भए पनि भोट खसाल्दा ध्यान दिनुहोला, यदि त्यो उम्मेद्वारले तपाईँको गाउँ ठाउँका लागि हिजो के गरेको थियो, आज के गर्दैछ र भोलि के गर्नेछ। गीत सुनेर भन्दा उम्मेद्वार हेरेर मात्रै मतदान गर्नुहोस्, नभए फेरि तपाईँ विकासमा पछाडि पर्नुहुनेछ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।